नमस्ते सबैजनालाई, all the way from Pokhara and you are watching Torque Nepal.
Sleepless night. Try to catch me howling at the moon. Try to catch me howling at the moon.
अनि हाम्रो चाहिँ हिजो अब रातभरि हिँडे जस्तो फिल भइरहेको छ होइन। त्यो दाइ चाहिँ 3 घन्टा सुत्नु भयो रहेछ, अनि म चाहिँ अलिक बढी नै सुतेँ, त्यही भएर मैले हिजोको राति भिडियो बनाइनँ। अनि हामी चाहिँ अहिले बिहानको 5 बजेको छ अनि पोखराभित्र छिरिसकेका छौँ हामी चाहिँ। अहिले चाहिँ हामी गण्डकी अञ्चल, अब धौलागिरी छोडेर गण्डकीमा आइसक्यौँ अनि कास्की जिल्लामा छौँ अहिले चाहिँ। हामीले चाहिँ ढुङ्गा लोड गरेर चाहिँ सपनाको सहर काठमाडौँ जाँदैछौँ भने अहिले चाहिँ हामी सहरकी रानी पोखरामा छौँ। हाम्रो चाहिँ आज घरबाट निस्केको चाहिँ 5th day. अनि एक दिन चाहिँ रिजाल चोकमा बस्यौँ, अनि एक दिन हटिया बस्यौँ, अनि हिजो चाहिँ अब बाटोमा बसिहाल्यो के अरे। अनि एक दिन चाहिँ हामी वृन्दावन बसेका थियौँ पाल्पाको। अब हामीले चाहिँ अहिले पोखराको माल होइन, त्यो भएर हामी चाहिँ अहिले पोखरा मजाले घुम्न पाइन्न होइन। अब हामी चाहिँ काठमाडौँ जाँदै 10 पोखरा बाटोमा परेको मात्रै हो। अलिकति सिसा धुलै धुलो छ, अब माइन्ड नगर्नु होला, बाटो पुरा धुलै धुलो थियो अनि त्यही भएर चाहिँ अब पुसेर पनि साध्य लागेन कि। अब पोखरा भनेको चाहिँ एकदम ठुलो टुरिस्ट डेस्टिनेसन हो। अब मलाई पनि एकदमै मनपर्छ पोखरा। अनि म चाहिँ गएको वर्ष पोखरा आएको थिएँ अनि some of the place which I visited were Mahendra गुफा, अनि त्यहाँबाट चमेरे गुफा होइन, अनि त्यसपछि सरङकोट गइयो, एकदमै रमाइलो लाग्यो सरङकोट। अनि फेवाताल त एकदमै भइहाल्यो, पपुलरै भइहाल्यो पोखराको। अब नेक्स्ट टाइम पोखरा आयो भने चाहिँ घुम्न भनेर पोखरा आइयो भने चाहिँ होइन, मलाई चाहिँ प्याराग्लाइडिङ गर्न एकदमै ठुलो रहर छ। सो अझै उज्यालोमा आउनु पाएको भए अझै रमाइलो हुने थियो पोखरा चाहिँ। अब हाम्रो गाडी चाहिँ डबल गन गाडी भएको हुनाले चाहिँ हामी पोखरै भनेर पोखराको लोड लिएर आइन्न। अब यतातिर आइयो भने चाहिँ त्यहाँ जमसुमतिरको, मुस्ताङतिरको होइन, त्यतातिरको लोड लिएर आइन्छ बढी चाहिँ। अब पोखरामा चाहिँ लोड लिएर आउने मेजोरिटी चाहिँ 12 चक्केको छ होइन। अब 12 चक्केको भाडामा चाहिँ हामीले बोक्दाखेरि हामीलाई चाहिँ अलिकति पर्ता पर्दैन, त्यही भएर चाहिँ हामी अब पोखरै भनेर चाहिँ लोड लिएर आइन्न। अब अरू पोखरामा आएर घुम्न नछुटाउने जस्तो ठाउँहरूको नाम के के छ त, त्यो चाहिँ तल कमेन्ट गरिदिनु होला। अब केही बेरमा चाहिँ सनराइज हुन्छ, अब एक या आधी घन्टामा चाहिँ सनराइज हुन्छ जस्तो छ। सो अलिकति सिसा फोहोर छ, माइन्ड नगरिदिनु होला। हामी चाहिँ अहिले कहाँ छौँ दाइ? अहिले ठाउँको नाम चाहिँ हामीलाई राम्रोसँग थाहा छैन। सो हजुरलाई ठाउँको नाम चाहिँ भन्न नसक्दाखेरि त्यसको लागि माफ। अब हाम्रो यो ट्रिपको विवरण हजुरलाई दिने हो भने हामी चाहिँ भैरहवाबाट रिजाल चोकको लागि चामल ल्याएका थियौँ अनि रिजाल चोक पुग्यौँ अनि त्यसपछि चाहिँ ढुङ्गा हालेर काठमाडौँतर्फ लागिरहेका छौँ अहिले चाहिँ। सो हामी चाहिँ अहिले पोखराको बस पार्क जहाँसम्म मलाई लाग्छ हामी चाहिँ अहिले बस पार्कतिर छौँ।
फेमस टुरिस्ट प्लेस अफ नेपालमा पर्छ। अनि मेजोरिटी अफ फरेनरहरू आउनुहुन्छ यहाँ चाहिँ। हामी नेपाली भएर त पोखरा घुम्नै पर्ने ठाउँ हो कि। सपनाको सहर मुटुमा छ हाम्रो यो देशको पोखरा मेरो, महुर्किएको सेरोफेरो, महुर्किएको सेरोफेरो, जहाँ जाउँ मलाई आफ्नो लाग्छ यो पोखरा मेरो। पोखराको नाम सुन्ने बित्तिकै होइन, लाउरेको गाना आइहाल्छ के। अब यो कुन चोक हो? सो यहाँबाट चाहिँ हिमाल यस्तो मजाले देखिएको छ, अब पुरै हिमाली भेगहरू देखिरहेको छ। नाइस। अनि अहिले चाहिँ हामी पोखरा औद्योगिक क्षेत्रतिर। अब यहाँबाट काठमाडौँ चाहिँ 194 किलोमिटर अवे छ। सो हाम्रो डेस्टिनेसन भनेकै काठमाडौँ हो। अनि हाम्रो चाहिँ पोखरा पुग्नुभन्दा अगाडि चाहिँ हाम्रो टायर पङ्चर भएको थियो। अनि हामीले चाहिँ टायर मजाले चेन्ज गरेर आएको हो। लास्टै फोहोर भएछौँ के। अब हिमालहरू हेरेर मनै भरिरहेको छैन, हेरौँ हेरौँ भइरहेको छ। पोखराको मान्छेहरू सो लकी के, बिहान उठ्ने बित्तिकै झ्याप्प हिमाल हेर्न पाइन्छ होइन। बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइन्छ। अब हाम्रो अब तराईतिर त्यस्तो साह्रै देखिन्न। अब कहिले कसो पानी परेको बेलामा अब स्काई एकदम क्लियर हुँदाखेरि मात्र देखिन्छ हिमाल, अब यति यति देखिन्छ है। यहाँहरू त सही देखिँदो रहेछ के। अब हामी चाहिँ अब पोखरा सिटीमा चाहिँ छिरिन्न होइन। अब हामीलाई चाहिँ हाइवे हाइवे भएर काठमाडौँतिर चाहिँ जाने हामी चाहिँ। अहिले हामी हाइवेबाटै गइरहेको छौँ। सिटी चाहिँ कटिसक्यौँ होला होइन त, हामी पोखरा सिटी चाहिँ कटिसक्यौँ होला है। I guess अब हामीले चाहिँ पोखरा सिटीलाई छोडेर अगाडि बढिरहेका छौँ।
सो हामी चाहिँ अहिले पोखराभन्दा 8 किलोमिटर पर आइसकेका छौँ। सो हल्का हल्का उज्यालो हुँदैछ। सो यहाँ चाहिँ पोखरा युनिभर्सिटी जाने चाहिँ बाटो रहेछ। अनि म पनि पोखरा युनिभर्सिटीको स्टुडेन्ट। इक्जाम कहिले लिने हो भन्नु पऱ्यो छिटो। सो अहिले चाहिँ कुहिरो लागिरहेको छ अनि हामी चाहिँ अब कोत्रे भन्ने ठाउँमा अब केही बेरमा चाहिँ पुग्छौँ। जति तल गयो त्यति कुहिरोहरू बाक्लो बाक्लो हुँदै गइरहेको छ। अनि हामी चाहिँ अहिले गगनगौडा बजारबाट कटेर अगाडि बढिरहेका छौँ। मैले पहिले पनि भनिसकेँ, पोखरामा चाहिँ बार जकेटको मेजोरिटी बढी छ अनि अब हामीलाई चाहिँ भाडा पर्दा पर्दैन भनेर। कुहिरोले चाहिँ ढप्पै पारिसक्यो। सो अहिले चाहिँ हामी यहाँ पङ्चर बनाउने ठाउँमा आइसकेका छौँ अनि हाम्रो स्टेपनी चाहिँ पङ्चर छ, त्यसलाई खोल्नु पऱ्यो। अब यो कहाँ निक्ल्यो? हेर्न सक्नुहुन्छ, यो चाहिँ पङ्चर छ। अब म यो खोलेर हजुरलाई भेट्नेछु। अब यो ठाउँको नाम चाहिँ थाहा भएन, तर हामीले चाहिँ अब यहाँ पङ्चर भएको टायर चाहिँ रिपेयर गर्नलाई दिएको छौँ। अनि मैले चाहिँ रेडिएटरमा पानी पनि हालिसकेँ अनि अब सिसा पुस्दैछु। अब पोखराको भिडियो चाहिँ अलि उज्यालोमा गर्न पाइएन, त्यसको लागि एकदमै दुःख लागेको छ मलाई चाहिँ। अब सिसा पनि त्यस्तै फोहोर थियो, अलिकति भिडियोमा ब्लरिनेस पनि आयो होला। लम्बै रहेछ क्या बाटो त। अब ढुङ्गा हो होइन, ढुङ्गाको अब वेट बढी नै होला। अब हामीले चाहिँ अब वेट गरेको छैनौँ, अनि ओभरलोड काटेर चाहिँ हिँडेको हामी चाहिँ। यस्तो फ्रेस टायर थियो होइन, यो चाहिँ नयाँ टायर हो नि त हाम्रो पुरै। अब यो एक्टिभमा यस्तो कट लाग्यो नि त, कट भन्दा नि अब यो कोतारियो, यस्तो कोतारिएको छ। यो चाहिँ स्पेयरमा झुन्डाएको थियौँ, भर्खरै अर्को पङ्चर भएको स्पेयरमा राखेको चाहिँ रिपेयरलाई दिएको छौँ। गाडीहरू यता दह्रो हिँडिरहेको छ क्या। अब पछाडिको टायर पङ्चर भयो भने चाहिँ सजिलो हुन्छ, पछाडिबाट ट्याक्क छिर्यो जग लगायो होइन। अब बिचको टायरमा चाहिँ यहाँबाट छिर्नुपर्छ, यता न उता छोइहाल्छ। अब यहाँ पट्टाहरूले पनि छुन्छ लोड भएको बेलामा। ए कपडा हालत यस्तो हुन्छ होइन, गाह्रै छ। तर हुन्छ नि, जे कुराको नि दुईवटा साइड हुन्छ, एउटा पोजिटिभ साइड हुन्छ भने अर्को नेगेटिभ साइड हुन्छ। अब हजुरले कसरी हेर्नुहुन्छ त्यो हो गाडी लाइन चाहिँ। सो हामी चाहिँ अहिले टायर रिपेयर गरेर अनि हल्का नास्ता खाएर मजुवाबाट निस्किसकेका छौँ।
हामी चाहिँ अहिले कोत्रे भन्ने ठाउँमा पुगिसकेका छौँ। अनि यहाँबाट चाहिँ काठमाडौँ 180 किलोमिटर पर छ।
गाडी पाएन, गाडी पाए आउँछ।
अब बाटो पिच भए पनि हल्का सानो छ, अनि त्यसैमाथि लेभल्ड पिच पनि छैन, गाडी चाहिँ उफ्रिरहेको छ धेरै।
मर्निङ सबैजनालाई, यहाँहरू हेर्नुहुन्छ साउथ नेपाल। र अहिले हामी यहाँ, I think हामी कोत्रेतिर छौँ, अब जाँदैछौँ काठमाडौँतर्फ। अब कतिखेर पुग्छ त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन। अब चाङडुङ्गाको जाम कस्तो स्थितिमा हुनेछ त्यतिखेर हामी जाँदाखेरि है। Let's see, okay.
अब पोखरा हुँदा चाहिँ मजाले घाम लाग्ला जस्तो भएको थियो, तर अब यता आउँदाखेरि पुरा कुहिरोले घाम मजाले छेकेको छ। अनि पुरा जाडोमा हुन्छ नि कुहिरो लगाएर घाम नलागेको, त्यस्तो खाले यहाँ चाहिँ मौसम भएको छ। ब्युटिफुल मस्जिद। बल्ल यहाँबाट चाहिँ अलिकति बाटो फराक भएको छ। काठमाडौँ पुग्दाखेरि 4, 5, 6 साँझै हुन्छ होला। अब एक्ज्याक्टली कतिखेर पुगिन्छ भनेर त्यो चाहिँ थाहा छैन, तर त्यो साँझै हुन्छ। सो हामी चाहिँ अहिले गातेपानीमा छौँ। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। अनि अहिले चाहिँ सम्धीखोला पुल तर्दै हामी अब कुन ठाउँ आइपुग्यो अलि थाहा भएन। Oh, nice house. अब यहाँ चाहिँ काठमाडौँ 161 किलोमिटर अवे छ। त्यो भनेको बहुत धेरै हो ट्रकको लागि। अब बाइक हुने भए त 4-5 घन्टा हद्दे से हद्दे होइन, त म्याक्सिमममा भनिरहेको छु। ट्रकको लागि चाहिँ त्यो धेरै नै हो। हामी कतिको म्याक्सिमम स्पिडमा हिँड्छौँ होला रे?
यो बाटोमा?
सो सुनिसक्नुभयो होला, 30-35, जम्मा 30-35को स्पिडले 161 किलोमिटर अझै छ। जाम चाहिँ अब अर्को कुरा भयो। र पुरा मौसम चाहिँ कस्तो लाग्छ दाइ हजुरलाई? जाडोको भाइब आएको छ कि नै? अब यहाँबाट राइट लाग्ने हो भने हामी चाहिँ भिमाट, मानपुर, देउराली हुँदै नामपुर पनि पुगिन्छ। बेसिकली यो पाल्पालाई जोड्छ क्या यो बाटोले। अनि हामी चाहिँ यतातिर लाग्दैछौँ। सो नयाँ घरहरूको बिचमा अब दुई तिनवटा चारवटा जति पुरानो घरहरू छन्। अब यस्तो देख्न पाइन्न अब आजकल होइन पुरानो घरहरू। जमाना एडभान्स हुँदै गएको छ, पुरानो सामानहरू हराउँदै गएको छ। तर अब पुरानो घरहरू हेर्दाखेरि होइन, सानो सानो फिल्महरूमा देखिन्थ्यो नि त, त्यस्तो हेर्दाखेरि कस्तो रमाइलो लाग्छ के। न त अहिले त ठुल्ठुलो घरहरू पुरा डेन्जर डेन्जरवाला बनेछ होइन, तर यो घरमा चाहिँ त्यो भाइब आउँदैन के। अब जुन भाइब कि यस्तो घरले दिन्छ। अब दुई तिनवटा कुकुरहरू क्या मजाले यस्तो ग्राउन्डमा खेलिरहेको छन्। अनि हजुरलाई एउटा कुरा भन्नै बिर्सिरहेको, हामी चाहिँ तनहुँ जिल्लामा प्रवेश गरिसकेका छौँ। अब केही बेर अघि नै गरेको हो, तर अलि भन्न बिर्सेछु क्या। अब यहाँबाट दमौली चाहिँ 8 किलोमिटर छ। अब यताको ठाउँहरूको नाम चाहिँ थाहा छैन। अब जहाँ जहाँ बोर्डहरू देखिन्छ ठाउँको नाम चाहिँ म भनिराख्छु। अब ठाउँको नाम भन्न बिराएँ भने हजुरहरूले सच्याइदिनु। अब यहाँ छेउमा चाहिँ एउटा विद्यालय रहेछ, राम्रोसँग भिडियो बनाउनु पाएन त्यसको चाहिँ। सो हामी चाहिँ अहिले गुवाडादीमा छौँ। नाम चाहिँ खतरा हो क्या। भन्थ्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टुना मायाको बोलीमा। अब पहाडहरूमाथि यस्तो हुस्सु लाग्दाखेरि यस्तो दामी देखिरहेछ। अहिले चाहिँ हामी चापाघाट भन्ने ठाउँमा छौँ, हिँडिरहेछौँ अझै पनि। अब तनहुँ जिल्लामा कहाँ कहाँ पर्यटकीय स्थलहरू छन्, अब do let me know. अब हिजोको भिडियो कस्तो आएको छ अब त्यो मलाई थाहा पनि छैन। अब सिसामा धुलो पनि थियो, अनि त्यसपछि मोबाइलले पनि भिडियो बनाइरहेको थिएँ। अब नराम्रो आएको छ भने नरिसाइदिनु होला। अब हामी चाहिँ यहाँबाट माथि खोला तर्दै अब दमौली चाहिँ 1 किलोमिटर अगाडि छ। अब यो अहिले घरहरू देखिरहेको दमौली होला, अनि यो चाहिँ माथि खोला। बर्खाको बेलामा ठुलो हुन्छ होला, तर अहिले चाहिँ सानो बगिरहेको छ। उहाँ पर त ट्र्याक्टरै ट्र्याक्टर छ नि त हौ, बालु निस्किन्छ जस्तो छ यो ठाउँबाट।
दमौली पुगिसकेका छौँ। अब यहाँबाट भित्र हो कि कहाँबाट भित्र हो? रङ्गशाला छ क्या हो क्या? कमलबारी रहेछ ठाउँको नाम चाहिँ। अहिले चाहिँ बिहानको 10 बजिसकेको छ। अनि बल्ल चाहिँ घाम झुल्केको छ। अनि वहाँ पर चाहिँ हिमालहरू देखिरहेको छ। अब यहाँ चाहिँ बाटो मर्मत हुँदै रहेछ। अनि बन्दीपुर जाने बाटो चाहिँ यहाँबाट राइट। टोयलेट जस्तो छ क्या अरे। केही नभयो क्या फेरि। इन्जिनियर खतरा रहेछ। ओहो, यता पनि पहिरो। अहिले चाहिँ हामी डुम्रे आइपुगेका छौँ। अब गोर्खाबाट नि यता आउने कता बाटो छ छनलाई। अस्ति नै हामी आएको पनि हो पालुङटार जाँदाखेरि। बिर्से बाटो। अब हजुरहरूले हेर्न सक्नुहुन्छ डुम्रे बजार। यहाँबाट चाहिँ गोर्खाबाट नि आइन्छ यता। अब यताबाट चाहिँ इन्ट्री रहन्छ, नो इन्ट्री रहेछ यताबाट। लोड गाडी हो।
चाहिँ हामी विमल नगर भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट यस्तो बाटो हेर्दा यस्तो राम्रो देखिरहेको छ। अगाडि अब नदी बगिरहेको छ भने पहाड पनि देखिरहेको छ। त्यसैमाथि यता छेउमा हिमाल छ होइन। अनि यहाँ हेर्नुहोस् त, हाम्रो धरहरा पनि उभिरहेको रहेछ। अब यस्तो पहाडहरूमा पनि होइन खेतहरू छ, अनि यहाँ अन्नबाली पनि उम्रिँदो रहेछ। अब यहाँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ कुन ठाउँ आइयो? अहिले चाहिँ दिउँसोको 11 बज्न लागेको छ। अहिले चाहिँ बिहानको 11 बज्न लागेको छ। अब हामी चाहिँ केही बेरपछि चाहिँ मुगलिन पुग्छौँ, त्योभन्दा पहिला चाहिँ आबुखैरेनी पुग्छौँ। सो हामी चाहिँ अब आबुखैरेनी आइसकेका छौँ। सो अब यो भिडियोलाई चाहिँ धेरै लामो नगरौँ, अब लम्बै हुन्छ जस्तो लाग्यो भिडियो चाहिँ, अनि लामो भयो भने बोरिङ पनि हुन्छ हजुरहरूलाई हेर्न। अब त्यही भएर म अब यो भिडियोको चाहिँ एन्ड यहीँ गर्न चाहेँ। भिडियो मनपर्छ भने एउटा लाइक चाहिँ गर्न कन्जुसाइ नगरिदिनु होला। अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने त्यो रातो कलरको सब्सक्राइब बटन चाहिँ पक्कै नै थिचिदिनु होला। यति भन्दै म सुनिल पौडेल र मेरो दाइ सुशील पौडेल बिदा माग्न चाहन्छु। Thank you. जय नेपाल। नमस्कार।